र हुन्छ, फेरि पनि म आज मिनिस्ट्रीको विषयमा अलिकति सेवकाई, हामी सबैजनाले सेवकाईलाई बुझौँ। फेरि पनि हाम्रो मण्डलीमा भएको विश्वासी जनहरूले अस्ति मैले येशू ख्रीष्टले गर्दै गरेको सेवकाईलाई मैले भन्दै थिएँ है, पवित्र आत्माले गर्दै गर्नुभएको सेवकाईलाई एज अ होल है, कलेक्टिभली हामीले हेर्दै गर्दाखेरि चाहिँ मिनिस्ट्रीको फाउन्डेसनल कन्सेप्टहरू होइन, एकदमै हाम्रो सेवकाई भन्दै गरेको कुरा चाहिँ के हो भन्ने कुरालाई चाहिँ हामीले बुझौँ पहिला। त्यसको कन्सेप्ट राइट फाउन्डेसनमा हामीले के गर्नुपर्छ, ले गर्नुपर्छ, जान्नुपर्छ। अहिलेदेखि नै हामीले पछाडि गएर हामी सेवा गर्ने हो, सेवकाईलाई हामीले बुझ्ने हो भने चाहिँ अहिलेदेखि नै हामीले त्यो फाउन्डेसनलाई हामीले थाहा हुनुपर्छ, कन्सेप्ट राइट कुरालाई थाहा हुनुपर्छ। मिनिस्ट्री भनेको यो हो, यो हो, यो कुरा होइन भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। ग्रिक वर्डमा चाहिँ टिपिकली भन्दै गरेको चाहिँ डायकोनाई भन्दै गरेको चाहिँ के हो भन्दै गर्दा चाहिँ अरूलाई सेवा पुर्याउनु, मिनिस्ट्री भनेको चाहिँ सर्भ गर्नु। डायकोनाई भन्दै गर्दा चाहिँ चर्चमा, अहिले हाम्रो चर्चमा त डिकनहरू छैन, प्रायः चर्चहरूमा डिकनहरू हुन्छ। डिकनहरू भन्दै गरेको चाहिँ सघाउने मान्छेहरू है। थुप्रोजनाले त डिकनभन्दा पनि धेरै गर्नुहुन्छ चर्चमा, पक्काइ तुल्याइ गर्नुहुन्छ, यताउति चेयरहरू हरेक कुराहरू है मिलाउनुहुन्छ, सेटअपहरू गर्नुहुन्छ। डिकन भन्दै गरेको चाहिँ के हो त, सेवा गर्ने मान्छे भन्दै गरेको है। अनि अब प्रचारकहरूले प्रचारहरू गर्छ, डिकनले कामहरू गर्छ भन्ने कुरा नि। अनि मिनिस्ट्रीलाई हामीले राम्रोसँगले सेकेन्ड स्लाइडमा हामी जाँदै गर्दाखेरि the foundational concept of ministry. अब हामीले सेवकाई भन्ने बित्तिकै हामीले बुझ्यो सेवा दिनुपर्ने मिनिस्ट्री भनेको चाहिँ एकदमै डायकोनाई भन्दै गर्दाखेरि सेवा गर्नुपर्ने, अरूलाई सर्भ गर्नुपर्ने। अब सेवकाई चाहिँ मैले अस्ति पनि हाम्रो त्यो बाइबल स्कुलमा मैले यो कुराहरू नै मैले पढाउँदै थिएँ है। सेवकाई चाहिँ यसरी बुझ्नुपर्छ है नानी हो भनेर। हाम्रो त्यहाँनिर नानीहरू सानो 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 नानीहरू, एकजना भाइ चाहिँ रहेछ 25 वर्षको, अरू सबै केटाकेटीहरू 17-18 वर्षको, 19 वर्षको है नानीहरू रहेछ त्यहाँनिर। एकदमै तर एकदमै ध्यान दिएर सुन्ने है, एकदमै क्वेसनहरू गर्ने, एकदमै मजाको एउटा इन्भाइरोमेन्ट त्यहाँनिर मैले पाइरहेको थिएँ। र फर्स्ट हामीले जान्नुपर्ने सेवकाईको फर्स्ट नो है, why do you want do ministry? सेवकाई चाहिँ किन गर्ने? हामी सेवकाई चाहिँ किन गर्ने? हामीले सेवकाई त भन्छ, मान्छेले के भन्छ, आमा सेवा भन्छ, जवान सेवा भन्छ, नानीहरूको सेवा भन्छ, एकता सेवा भन्छ, के सेवा अरे, प्रार्थना सेवा अरे, म्यान फेलोसिप अरे। तर किन सेवा चाहिँ हामीले किन गर्दैछ हामीले भन्ने कुरालाई चाहिँ हामीले एकदमै बुझ्नुपर्छ है। Why are we doing it? हामी किन गर्दैछौँ है, किन, के को लागि गर्ने र हामी किन गर्दैछौँ भन्ने कुरालाई, यो दोडालाई चाहिँ हामीले एकदमै छिमेल्नुपर्छ। हामीले यो कुरालाई चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्छ हामीले है। Why do you want do ministry? किन गर्ने सेवकाई है? Why are you doing it? के को लागि गर्दैछ भन्ने कुरालाई चाहिँ यो दुईवटा प्रश्न चाहिँ हामीले एकदमै जटिल प्रश्न हो, हामीले बुझ्नुपर्छ यसलाई है। टु रुल अदर, सेवकाई भन्दै गरेको चाहिँ मान्छेले बुझेको चाहिँ अरूलाई के गर्नुपर्ने हो, थिचोमिचो गर्नुपर्ने, अरूलाई दबाउनु पर्ने भनेर त्यसरी बुझिरहेको हुन्छ। तर वास्तवमा सेवकाई भन्दै गरेको चाहिँ टु रेज, अरूलाई हामीले उठाउनुपर्छ, रुल गर्नुको लागि होइन, राज्य गर्नुको लागि होइन, शासन गर्नुको लागि होइन, तर अरूलाई रेज, अरूलाई उठाउनुपर्छ। अवस्था कस्तो छ है, साँच्चै नै जीवनको कस्तो कस्तो अवस्था र परिस्थितिमा मान्छेहरू सङ्घर्ष गरिरहेको छ। अनि हाम्रो सेवकाईले चाहिँ के गर्नुपर्छ, उनीहरूमाथि रुल गर्ने होइन। सेवकाई भन्दै गरेको चाहिँ उनीहरूलाई के गर्ने, उनीहरूको अवस्था र परिस्थितिबाट माथि उठाउने हामीले काम गर्नुपर्छ। मिनिस्ट्री भनेको नै वास्तवमा त्यो हो, टु गेट होइन, टु गेट सर्भ, सेवा पाउनुको लागि हामीले सेवकाई गर्नु हुँदैन। धेरैजनाको मिसअन्डरस्ट्यान्डिङ त्यही हुन्छ है। अगुवा हुन्छ, त्यहाँबाट डिकन हुन्छ, अगुवा हुन्छ, त्यहाँबाट गएर पास्टर हुन्छ, इभान्जलिस्ट हुन्छ, के हुन्छ, अनि मान्छेले हामीलाई सेवा दिन्छ, हामी ठुलो हुन्छ भन्ने त्यो एकदमै रङ धारणाहरू हो, रङ बुझाइ हो, गलत बुझाइहरू हो। किन हामीहरू सेवकाई गर्छौँ भन्दै गर्दाखेरि सेवा पाउनुका लागि होइन, तर प्रभु आफैले सिकाउनु भयो मर्कुस 10:45 सेवा दिन। प्रभु चाहिँ सेवा लिन होइन, उहाँ चाहिँ सेवा दिन आउनुभयो। अब हामीले सेवकाई गर्दै गर्दाखेरि हामीले गुनासो गर्नु भएन, म कति खट्नु, कति गर्नु, म कति दिनु म, होइन। हामीलाई परमेश्वरले त्यही कुराको लागि नै बोलाउनु भएको। सेवकाई नै नबुझे पछाडि ए म मात्रै किन खट्नु है, म मात्रै किन?
म मात्रै किन, अरूले त केही गरेको छैन त भनेर हामीले सुन्छ नि, अरूले भन्दै गरेको। वास्तवमा हामीले सेवकाई नबुझेको कारणले गरेर। तर हामीले जब सेवकाई बुझ्छ अनि त्यहाँबाट हामी थाहा पाउँछ, हो सेवकाई चाहिँ के रहेछ त, हामीले गर्नुपर्ने रहेछ, अरूको कुरा होइन। म गर्छु, म अरूलाई म सेवा पुऱ्याउँछु, म सेवा लिँदिनँ, म बरु म अरूलाई म सेवा दिन्छु भनेर। कतिजनाको चाहिँ जहिले पनि सेवा लिइरहने हुन्छ, जहिले पनि मलाई सेवा दियोस्, मलाई सेवा दियोस्, मलाई जहिले पनि मलाई सघाओस्, जहिले पनि मलाई दियोस् है, जहिले पनि मलाई सोधिदियोस्, जहिले पनि मलाई यो गरिदियोस्, त्यो गरिदियोस्। तर हामी कहिले पनि हामीले अरूलाई अब म गर्छु म भने है, अरूलाई म सघाउँछु है, अरूको ठाउँमा म पुगिदिन्छु, उनीहरूको अवस्थामा म उभिन्छु म। अनि हाम्रो सेवकाई चाहिँ बुझ्दै गरेको खालि सेवा लिने हो। तर हामीले के बुझ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ म चाहन्छु हाम्रो मण्डलीमा भएको समस्त हामी जतिजना पनि हामी छौँ, हामीले बुझ्नुपर्ने चाहिँ के हो, सेवकाई भन्दै गरेको चाहिँ अरूलाई सेवा दिनुपर्छ, हामीले अरूलाई सेवा दिनुपर्छ है, टु बी ग्रेटर। कतिजना मान्छेले चाहिँ सेवकाईलाई के ठान्नु थाले त, सेवा गर्नु भनेको चाहिँ ठुलो हुनु हो, ठुलो हुनु हो है। मिनिस्ट्रीमा आउँदै गरेको विभिन्न ठाउँहरूमा हामी उभिँदै गर्दाखेरि हामी ठुलो हुन्छ, हामीहरू ठुलो बन्ने हो हामीहरू। त्यसरी हामीले सोच्नु भएन है, खतरा बनिनुको लागि पनि होइन सेवकाई चाहिँ। हामी सेवकाई किन गर्छौँ भन्दै गर्दाखेरि चाहिँ ठुलो हुनको लागि होइन, तर दास भएर हामी गर्छौँ। हामीहरू सेवकाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ, टु बिकम फेमस। कतिजना मान्छेले सेवकाई गर्दै जाँदाखेरि विभिन्न ठाउँहरूमा उभिँदै गर्दाखेरि हामी फेमस हुन्छौँ होला, हामीहरू मान्छेले मलाई चिन्छ होला, मान्छेले मलाई स्याबास दिन्छ होला, होइन। फेमस हुनको लागि पनि होइन, हामी फेथफुल हुनको लागि। परमेश्वरले चाहिँ हामीलाई त्यो कुराको लागि अहिलेको हाम्रो मण्डलीले हामीले बुझ्नु पर्यो, हाम्रो भाइ बहिनीले बुझ्नु पर्यो, भविष्यमा सेवा गर्ने हो भने चाहिँ हामी यो कुरालाई थाहा गर्नुपर्छ। फेमस भन्ने कुराहरू होइन, मान्छेले हामीलाई चिनिरहनुपर्छ भन्ने कुरा होइन, तर एकान्तमा पनि विश्वासयोग्य भएर जिउनका लागि चाहिँ उहाँले हामीलाई बोलाउनु भएको। कति फेमस फेमस मान्छेहरू पनि it's not, बाइबलमा त्यो कुराहरू भनेको छैन, they will end up in heaven भनेर बाइबलमा कुनै ठाउँमा लेखेको छैन। सबै मान्छेले चिनेको प्रख्यात मान्छे चाहिँ स्वर्गमा पुग्छ है भनेर प्रभुले भन्नुभएको छैन। तर प्रभुले अति नै सरल तरिकाले के भन्नुभएको छ, विश्वासयोग्य मानिसहरू चाहिँ स्वर्गमा हुनेछ, विश्वासयोग्यहरू चाहिँ। अनि हाम्रो होडबाजी, हाम्रो कोसिस, हाम्रो रेस चाहिँ मान्छेले चिनोस्, मान्छेले थाहा पाओस्, मिनिस्ट्री भन्दै गरेको त्यो कुराहरू होइन। त्यही भएर हामीले यो कुरा चाहिँ हामीले हटाउनुपर्छ। मान्छेले चिनोस्, मान्छेले थाहा पाओस् होइन, तर विश्वासयोग्य हुनु पर्यो, फेथफुल हुनु पर्यो, कम्तीमा पनि फेथफुल हुनु पर्यो। थोरैमा प्रभुले भन्नुभएको छ, जो चाहिँ कम्तीमा फेथफुल हुन्छ त्यसलाई म धेरै दिनेछु भनेर। एकतालमा मान्छेले एकतालमा धेरै खोज्छ अनि के हुन्छ, त्यो मानिसले सम्हाल्न सक्दैन, त्यो मानिसले राम्रोसँगले चिन्न सक्दैन, राम्रोसँगले उभर्न सक्दैन। त्यही भएर हामीसँग कम्ती छ होला, प्रभुले हाम्रो जीवनमा दिनुभएको कम्ती छ होला, थोरै कुरा छ होला, तर विश्वासयोग्य हामीहरू हुनुपर्छ है। सेवकाई भन्दै गरेको चाहिँ धनी हुनको लागि होइन। धनी हुनको लागि त हामी सेवकाई गर्दैन। धनी हुनको लागि त हामीले के गर्नु पर्यो, व्यापार गर्नु पर्यो, बिजनेस गर्नु पर्यो है। धनी हुनुको लागि धेरै तरिकाहरू छ, तर सेवकाई गर्दै गर्दाखेरि चाहिँ के को लागि भन्दै गर्दा ब्लेसिङ्स, अरूको लागि आशिषको कारण बनिनुको लागि है। हामी वचनमा हामी पाउँछौँ, परमेश्वर चाहिँ प्रभुको दासहरूले परमेश्वर चाहिँ मेरो अंश हुनुहुन्छ, the Lord is my portion. मसँग अरू कुनै कुराहरू केही कुराहरू छैन होला, तर मसँग के चाहिँ छ भन्दै गर्दा प्रभु चाहिँ हुनुहुन्छ, उहाँ चाहिँ मेरो अंश हुनुहुन्छ। हामी त लेबीहरू जस्तै हो नि त। लेबीहरूको 12 कुललाई छुट्याउँदै गर्दाखेरि विभिन्न जग्गाहरू दियो, 11 कुलहरूलाई विभिन्न ठाउँहरू दियो, तर लेबीहरूले केही पनि पाएन। उनीहरूले पाएको चाहिँ के हो? परमेश्वरको उपस्थिति, उहाँलाई आराधना गर्ने अधिकार पाए उनीहरूले। अनि हामीले त्यसरी बुझ्नुपर्छ, धनी हुनुको लागि सेवकाई कसैले पनि जोड नगर्दा हुन्छ। किन हामी सेवकाई गर्छौँ भन्दै गर्दाखेरि चाहिँ ब्लेसिङ्स, अरूको लागि आशिषको कारण बनिनुको लागि है। हामीले त्यो कुराहरू बुझ्नुपर्छ। अहिलेको फाउन्डेसनल कुराहरू नै त्यही छ नि त, हामीले बुझ्नुपर्ने। हाम्रो कतिजना नानीले त्यो कुराहरू भन्छ उनीहरूले है, पैसा कति पाउँछ है, पास्टरहरूको पैसा कति हुन्छ भनेर। अनि एकजना नानीलाई उसले मलाई सोध्दै थियो, पैसा कति पाउँछ पास्टर्सहरूले भनेर। पास्टरहरूले पैसा पाउँदैन, तर पास्टरहरूको लागि स्वर्गमा अनन्तमा के छ? पास्टर्सहरूको लागि इनाम छ, परमेश्वरले राखिदिनु भएको भनेर। त्यो नानीले मलाई भन्दै थियो, स्वर्गमा भएको इनाम चाहिँ पृथ्वीमा क्लेम गर्दा हुन्छ, स्वर्गमा धन छ यहाँनिर भन्दा हुन्छ भनेर उसले भन्दै थियो। सेवकाई गर्दै गर्ने हामी सबैजनाको लागि त्यही नै हो। हामीसँग त्यस्तो सबै कुराहरू हुँदैन सेवकाई गर्ने मान्छेहरूसँग। त्यही भएर हामी कतिजनाले टेम्पटेसन हुन्छ, सेवकाई गर्ने मान्छे र नगर्ने मान्छेको बिचमा धेरै अन्तर हुन्छ। धेरैपटक सेवकाई गर्ने मान्छेको रुपियाँ पैसाहरू कमी परिरहेको हुन्छ, विभिन्न ठाउँहरूमा दिनुपर्ने हुन्छ, विभिन्न ठाउँहरूमा यात्रा गर्नुपर्ने हुन्छ। अनि हाम्रो के भइरहेको हुन्छ, रुपियाँ पैसाहरूमा हामी कम परिरहेको हुन्छौँ। त्यतिखेर दुष्टले बोल्दै गरेको कुराहरू हामीले सुन्नु हुँदैन। हामीले त्यो कुराहरू गर्दै गर्दाखेरि है, हाम्रो आर्थिक कुराहरू घट्दै जाँदाखेरि हाम्रो आत्मिक कुराहरू बढिरहेको हुन्छ। अनि सेवकाईमा हामी यात्रा गर्दै जाँदाखेरि जहिले कतिजनाले खर्चको कुरा गर्छ, तर फर्केर आउँदै गर्दाखेरि आत्मिक धन मैले बोकेर आएँ भन्ने कुरालाई मान्छेले बिर्सिरहेको हुन्छ। त्यही भएर मान्छेहरू यात्रा गर्नु मान्दैन सेवाहरूको लागि, ए खर्च हुन्छ, हेन तेन हुन्छ। धेरैपटक हाम्रो आर्थिक पनि कम भएको कारणले गर्दा नै होला हामी त्यसरी सोचिहाल्छौँ हामीहरू। तर हामीले हाम्रो आर्थिक कुराहरू गुमाउँदै गर्दाखेरि आत्मिक कुराहरू एकदमै हामी त्यो कुराले भरिएर हामी आइरहेको हुन्छ। त्यसरी हामीले जहिले पनि हेर्नुपर्छ सेवाकाई गर्ने मान्छेहरूले है, सेवा नगर्ने हो भने चाहिँ हामीले जहिले पनि आर्थिक कुरा गुमाएँ, आत्मिक कुराहरू केही पनि पाएन मैले भन्दा सोच्दा भयो, आफ्नो ठाउँमा चाहिँ त्यो कुराहरू। तर यदि भविष्यको दिनहरूमा राम्रोसँगले म सेवा गर्न चाहन्छु, म मेरो नानीले राम्रोसँगले सेवा गरोस् भन्ने त्यस्तो हाम्रो मनहरू, हाम्रो प्रार्थनाहरू छ भने हामीले त्यसरी गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ। आर्थिक कुराहरू गुम्दैछ तर आत्मिक कुराहरूले हामी धनी हुँदैछौँ हामीहरू है। त्यो कुराहरू हामीले थाहा गर्नुपर्छ। टु अर्न रेस्पेक्ट। कतिपटक मान्छेले सेवकाई गर्दै गरेको पनि के हुन्छ, मान्छेहरूबाट आदर पाउनुको लागि भइरहेको हुन्छ। हामी कुनै पनि जग्गामा हामीले हेर्दै जाँदाखेरि प्रभुलाई आदर गरेको ठाउँ छ, कुनै पनि गाउँहरू छ, कुनै पनि सहरहरू छ, येशू प्रभुलाई पुरा आदरको साथमा है, नेपालमा त्यो राजाहरूको समयमा त्यो पञ्चरत्ने बाजाहरू बजाएर राजाहरूलाई स्वागत गर्थ्यो, रोयल फ्यामिलीलाई, राजकीय परिवारलाई स्वागत गर्ने गर्थ्यो। प्रभु त राजाहरूको पनि राजा, किन त्यस्तो एकदमै ग्रान्जर खालको वेलकमहरू भएन? हामीले बुझ्नुपर्छ है। सेवकाई गर्दै गर्दाखेरि हामी आदरको लागि गर्नु हुँदैन, मान्छेले मलाई मानोस्, सम्मान गरोस् भन्नुको लागि होइन। यो डेन्जरस कुराहरू क्रेभ मान्छेलाई, अनि त्यहाँबाट त्यसरी नै आएको हुन्छ। पहिला प्रभुमा नहुँदाखेरि पनि हामी त्यो कुराको भोगी हुन्छौँ हामीहरू, एकदमै आदर आदर आदर। प्रभुमा आइसके पछाडि त धेरै अगाडि मैले के भनेको थिएँ, हामी सबैजना उमेरको कुरा गरेको छैन, सबैजना परमेश्वरको छोराहरू छोरीहरू भनेको छ। त्यो भने पछाडि हामीले एकअर्कालाई त्यसरी हेर्नु पऱ्यो नि त, छोराहरू छोरीहरू भनेपछि त प्रभुको अगाडि को बुढो को सानो को तन्देरी भन्ने कुरा छैन, सबै बराबरी छ नि त। प्रभुको छोराहरू छोरीहरू भनेपछि सक्यो। अनि हामीले त्यो ठाउँबाट चाहिँ हामीले के गर्नुपर्छ, हाम्रो सेवकाईलाई हामीले अगाडि बढाउनुपर्छ। प्रभुले हामी सबैजनालाई सेवकाई गर्नुको लागि बोलाउनु चाहिँ भएको छ, तर हामी धेरै कुरा यतापट्टिको लेफ्ट कलमको होइन, यो कालो जति पनि कुरा मैले माथि हाइलाइट गरेको छु, यो कारणले गरेर मान्छेहरू अड्किन्छ है। तर हामी आदरको लागि होइन, आदर पाउनुको लागि होइन, तर परमेश्वरलाई के गर्न, महिमा दिनको लागि हामी सेवा गर्छौँ। अनि यो कन्सेप्टहरू चाहिँ हाम्रो धेरै अरू कुराहरू छ, यो कुराहरू चाहिँ हाम्रो छर्लङ्गै हामीले छुट्याएर हामीहरू अगाडि सेवकाईमा हामीहरू बढ्न थाल्यौँ भने हाम्रो इफेक्टिभनेस, हामी एकदमै प्रभावकारी भएर हामी सेवा गर्न थाल्छ। मान्छेहरू निष्फल हुँदैन, एकदमै अनप्रोडक्टिभ भएर बस्दैन, बिहानबाट बेलुकैसम्म एउटै कुरामा झुन्डेर बस्दैन। किन भन्दै गर्दा उसलाई के छ, उसलाई मिनिस्ट्री भन्ने कुरा उसलाई थाहा छ। अनि कतै न कतै तरिकाले एउटा त्यो व्यक्ति चाहिँ एउटा कुरामा झुन्डी बस्दैन, उसले कतै न कतै तरिकाबाट चाहिँ एकदमै के गरेर हुन्छ, मानिसहरूको बिचमा अथवा परमेश्वरको राज्यमा के गरेर हुन्छ, उसले सेवकाई गरिरहेको हुन्छ, सेवा पुऱ्याइरहेको हुन्छ कुनै कुनै तरिकाले। यो कुराहरू हामीले थाहा गर्नुपर्छ। Your understanding towards the ministry will save your effectiveness है। सेवकाई भन्दै गरे के हो भन्ने कुरा हामीले जब बुझ्छ, समाजभन्दा चाहिँ सेवकाई चाहिँ के हो, फरक छ। देश चलाउनु र मण्डलीमा बसेर हामीले मण्डलीलाई अगुवाई गर्नु भनेको चाहिँ, अगुवाहरू हुनु भनेको चाहिँ फरक कुराहरू हो है। पोलिटिकल एउटा राजनीतिक अगुवा र एउटा आत्मिक अगुवाहरू के हो त? फरक व्यक्तिहरू। मैले यो कुरा किन भन्दैछु भन्दा भोलिको दिनमा गएर हामी सबैजनाले अगुवाई गर्नुपर्छ। हामीले कुनै न कुनै ठाउँमा उभिएर हामीले परमेश्वरको राज्यमा हामीले योगदान हामीले दिनुपर्छ। तर हामीले फरक चाहिँ हामीले बुझ्नुपर्छ। एउटा आत्मिक जनहरूको र अरू मान्छे जतिजनाले एकदमै अरू तरिकाले गर्दै गरेको सामाजिक कुराहरू र मण्डलीको कुराहरू एकदमै डिस्टिङ्क्ट फरक कुराहरू हामीले त्यो कुरालाई हामीले बुझ्नुपर्छ है। मण्डली जस्तो तरिकाले एकदमै अगाडि बढ्छ त्यो तरिकाले समाजहरू हुँदैन, बढ्दैन। फाल्टै सबै प्रोटोकलहरू त्यहाँभित्रको गर्ने तरिकाहरू सबै कुराहरू फरक हुन्छ, विचारहरू फरक हुन्छ। तर हामी चाहिँ समाजमा जस्तो हामीले गर्नु हुँदैन, हामीले समाज मण्डलीमा हामीले त्यो तरिकाले हेर्नु हुँदैन। अनि हामीले समाजको जस्तो हामीले आशा पनि कतिपटक हामीले गर्नु हुँदैन है। म कतिवटा कुराहरू साँच्चै नै प्रभुले मलाई यो दिनहरूमा देखाउँदै गर्नुभएको फरक तरिकाले चाहिँ हामीले बुझ्नुपर्छ है। मण्डली भनेको मण्डली हो, त्यो चाहिँ कसको हो भन्दै गर्दाखेरि चाहिँ ख्रिस्ट येशूको हो। र त्यहाँ जे कुराहरू हुनुपर्छ राम्रो कुराहरू, महिमा दिने कुराहरू। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ। एकदमै मण्डलीभित्र अर्कै कुरा हुनुपर्छ, समाजमा जे कुराहरू भए पनि मण्डलीमा अर्कै कुरा हुनुपर्छ। किन? मण्डली चाहिँ ख्रिस्ट येशू प्रभुको है, मिनिस्ट्री चाहिँ परमेश्वरको हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। Let there be one pure intention. सेवकाई हामीले भोलिको दिनमा हामीले गर्दै जाँदाखेरि है, हामी सबैजनालाई परमेश्वरले चाहिँ एउटा न एउटा कुराको लागि उहाँले निश्चय नै हामीलाई उहाँले बोलाउनु भएको छ है। उहाँले हामीलाई चुनेर यर्मिया जस्तो उहाँले हामीलाई आमाको गर्भमा उहाँले हामीलाई रच्नु भएको छ उहाँले। अनि उहाँले हामीलाई यर्मिया जस्तो अगमवक्ताको रूपमा जाति जातिहरूको बिचमा नभए पनि हामीलाई एउटा न एउटा कुराको लागि उहाँले हामीलाई रच्नु भएको छ। एउटा न एउटा कुराको गर्नको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। त्यही भएर हामी निष्फल भएर हामी नबसौँ, हामी त्यत्तिकै केही पनि नगरिकन हामी नबसौँ। केही न केही कुराहरू हामी प्रभुको राज्यमा हामी गर्नुपर्छ हामीले। र हाम्रो प्योर इन्टेन्सन, भित्रको हाम्रो अभिप्राय के हुनु पर्यो त? एकदमै ठिक हुनुपर्दछ। सेवकाई पनि एकदमै गलत अभिप्रायले गर्नु हुँदैन। यो माथिको सबै गलत अभिप्रायहरू हो नि त। सेवकाई त गर्दैछ तर शासन गर्नुको लागि, सेवा पाउनुको लागि, ठुलो हुनुको लागि, फेमस हुनुको लागि, रिच हुनुको लागि, आदर पाउनुको लागि भने के भयो त? सबै त्यो सेवकाई हो त? त्यो सेवकाई होइन। हाम्रो एकदमै टेन्डेन्सी, ह्युमन टेन्डेन्सी हुन्छ, मान्छेको स्वभावहरू त्यस्तो हुन्छ। तर पनि हामीले कन्सटेन्टली रिमाइन्ड गर्नुपर्छ। मिनिस्ट्री गर्दै गर्दाखेरि चाहिँ यो कुरा चाहिँ जहिले पनि प्रभु केन्द्रित हुनुपर्छ। हामीले गर्दै गरेको कुराले इन्टरसेप्ट गर्नुपर्छ। परमेश्वरको राज्यलाई कतै न कतै तरिकाले छुनुपर्छ है। त्यो तरिकाले हामीले बुझ्नुपर्छ। र serving people in love and humility, सेवकाई भन्दै गरेको चाहिँ मानिसहरूलाई सेवा पुर्याउनु, मानिसहरू सँगसँगै हिँड्नु, मान्छेहरू सँगसँगै के गर्नु, उनीहरूसँग सङ्गति गर्नु, ह्युमिलिटीमा, नम्रतामा। त्यो हो नि त। अनि हामी मान्छेलाई प्रेम गर्न नसक्ने, हामीमा नम्रता भन्ने कुराहरू नै छैन, हामीलाई गाह्रो लाग्छ। अन्त हामी what kind of ministry, हामीले कस्तो खालको सेवकाई हामीले गर्ने त? भविष्यको दिनमा गएर पनि हामी त मान्छे त त्यही नै हो, मान्छेलाई प्रेम गर्न नसक्ने, नम्रता छैन, घमण्डी छ भने के भयो त? पछाडि गएर पनि के हुन्छ? त्यो मान्छे अगुवा भयो भने पनि ऊ के हुन्छ? मान्छेलाई प्रेम गर्न सक्दैन, अनि ह्युमिलिटीमा ऊ आउँदैन। अनि हामी धेरैपटक हामीलाई अगुवा हुनु मनपर्छ हामीलाई, तर हाम्रो फर्मेसन जुन हाम्रो यात्राहरू छ त्यो चाहिँ हाम्रो सही नभएको कारणले गरेर हामी मान्छेलाई प्रेम गर्न सक्दैनौँ, हामी नम्र हुन सक्दैनौँ। तर सेवकाईमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै लभ र ह्युमिलिटी, प्रेम र नम्रता भन्ने कुरा चाहिँ मानिसहरूसँग व्यवहार गर्नुपर्ने कुराहरू प्रेममा हामीले गर्नुपर्छ। चाप्लुसी गर्नु हुँदैन हामीले है, एकदमै दमनको कुराहरू हामीले गर्नु हुँदैन हामीले है। तर हामीले एकदमै मानिससँग चाहिँ व्यवहार गर्दै गर्दाखेरि प्रेम र नम्रतामा हामीले गर्नुपर्छ। यो लभ र ह्युमिलिटीमा धेरै मान्छेले के पनि बुझ्छ, माया गर्ने मान्छे र नम्र मान्छेहरू चाहिँ कमजोर मानिसहरू हो भन्छ।
जो मान्छेले हामीलाई प्रेम गरिबस्छ नि, त्यो मानिसहरू कमजोर मानिसहरू होइन। जो मान्छे हामीले गर्दै गरेको कुराहरू सही बस्छ नि, त्यो मान्छेहरू कमजोर मानिसहरू होइन। उनीहरूले हामीलाई प्रेम गरेको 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 गर्दैछ नम्रतामा। किन भन्दै गर्दा उनीहरूलाई थाहा छ म कस्तो व्यक्ति हो भनेर। आउट अफ मेरो सबै कुरा थाहा पाएर पनि मलाई प्रेम गरिरहनु, मलाई एकदमै ह्युमिलिटीमा, नम्रतामा मलाई सहिरहनु भनेको चाहिँ त्यो मानिसहरू एकदमै राम्रो मानिसहरू, परिपक्व मानिसहरूले त्यो कुराहरू गर्छ है। हामीले त्यो कुरालाई पनि हामीले बुझौँ। Ministry is not us working for God, but it is work of Holy Spirit through us. धेरैपटक हामीले सेवकाई चाहिँ के बुझिरहेको हुन्छौँ, हाम्रो स्केड्युल्स हामीले गरेको जस्तो यो गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, त्यो चाहिँ सेवकाई भयो हाम्रोबाट भन्ने नभएर सेवकाई चाहिँ वास्तवमा चाहिँ हामीले परमेश्वरको लागि काम गरेको होइन, तर परमेश्वरले चाहिँ हामीद्वारा काम गर्नुभएको चाहिँ के हो त, त्यो सेवकाई हो। त्यही भएर त हामीले श्रेय लिनै पाउँदैन, हामीले क्रेडिट लिनै पाउँदैन, हामीले कसले कसैले गरेको कुराहरूमा क्रेडिट लिनै पाउँदैन। मैले गरेर, म नहुनु थियो भने केही पनि हुँदैन है, म नजान्नु थियो भने केही पनि हुन्थेन भन्ने कुराहरू हुँदैन सेवकाईमा चाहिँ। उसले भने तापनि तर हुँदैन त्यस्तो। अनि सेवकाई भन्दै गरेको चाहिँ के हो त, परमेश्वरले हामीमा काम गर्नुभएको र हामीद्वारा काम गर्नुभएको चाहिँ के हो, त्यो चाहिँ सेवकाई हो। त्यसपछि हामीले श्रेय लिनु पाए त परमेश्वरले नै गर्नुभएको कुराहरू हो। अर्को स्लाइडमा मिनिस्ट्री बिलोङ्स टु गड। हामीले यो कुराहरू पक्का गरेर थाहा पाउनुपर्छ है। यो चाहिँ हामीले मिनिस्ट्री चाहिँ परमेश्वरको हो, सेवकाई चाहिँ परमेश्वरको हो। God started ministry first, not any human being है। परमेश्वरले नै सुरु गर्नुभएको सेवकाई चाहिँ भने पछाडि यो मान्छेले सुरु गरेको हो सल्लाह गरेर होइन नि। आरम्भमा, सृष्टिको आरम्भमा परमेश्वरले उहाँले कसरी सुरु गर्नुभयो भन्ने कुराहरू हामी उत्पत्ति 1को हामीहरू 26बाट 27, 26-27मा हामी हेऱ्यौँ भने परमेश्वरले के गर्नुभएको छ, उहाँले सेवकाई सुरु भएको छ परमेश्वरको। परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा उहाँले मानिस बनाउनु भयो। अनि त्यहाँबाट 28-29मा हामी हेर्दै जाँदाखेरि हेर्दै फल्दै फुल्दै वृद्धि हुन जाँदै धेरै संसारलाई नै के गर्नु, राज्य गर्नु भनेर परमेश्वरले आशिष दिनुभयो। अनि परमेश्वरले सुरु गर्नुभएको हो नि त त्यो कुराहरू चाहिँ हामीले त्यसरी बुझ्नु पर्यो। अनि it's his, उहाँको सेवकाई, we have to be accountable. उहाँको भने पछाडि के भयो त, हामीहरू के हुनु पर्यो, एकाउन्टेबल हुनु पर्यो नि त। हामीहरू अर्काको सामान ल्याए पछाडि हामीहरू कहिले पनि नघुराउनेहरू हुन्छ नि हामी कतिजनाहरू। अर्काको त सामान त आयो तर घुराउने प्याट्ने नियमै छैन त, त्यो चाहिँ के नराम्रो बानी हो नि त। तर परमेश्वरको सेवकाई भने पछाडि के हो त, उहाँको हो नि त। मलाई चाहिँ कसैले मैले चाहिँ कसैलाई $10 $20 मैले राख्नु दियो अरे, पछाडि मैले 2 वर्ष पछाडि मागेको थिएँ, अस्तिको $20 मैले राख्नु दिएको थिएँ नि 2 वर्ष अगाडि, त्यो मलाई दिनुहोस् त भने त, ए मैले त सकेँ त भन्दाखेरि कस्तो हुन्छ, त्यो त तिम्रो होइन, त्यो त मैले दिएको तिमीलाई राख्नु भने। सेवकाई हामीले त्यसरी बुझ्नु पर्यो, उहाँको हो, उहाँले हामीलाई हिसाब किताब माग्नुहुन्छ। त्यसपछि हामीले लापरवाही गर्नु मिल्छ सेवकाईमा, ऱ्यान्डमली हामीले गर्नु मिल्छ, जे पाए त्यही गर्नु मिल्छ सेवकाईमा? मिल्दैन। हामीले कुनै पनि मानिसहरूको अवस्था परिस्थिति कुनै पनि उनीहरूको आइडेन्टिटीहरूमा हामीले खेलबाड गर्नु हुँदैन। हामीले त्यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको सेवकाई हो, उहाँले हामीलाई अनन्तमा उहाँले हिसाब माग्नुहुन्छ। अहिले जुन जुन ठाउँमा हामीले बसेर सेवाहरू गरिरहेका छौँ प्रत्येक कुराको हिसाब माग्नुहुन्छ उहाँले। हामीले जस्तो तरिकाले मिनिस्ट्री गर्दैछौँ रे अफ होप लन्डनमा आबद्ध भएर मण्डलीको सदस्य भएर हामीले गर्दैछौँ, प्रत्येक कुराको हिसाब माग्नुहुन्छ उहाँले। त्यो कुरालाई चाहिँ हामीले थाहा गर्नुपर्छ। उहाँको सेवकाई भने पछाडि आफ्नो मन परे हुँदैन, मन खुसी हुँदैन, मलाई मन परे गर्ने हो, मन नपरे म नगर्ने हो, हुँदैन। मन परेन भने म छोडेर हिँडिदिन्छु, म हुँदैन। किन? उहाँको सेवकाई हो। अनि he is the owner and we are the worker. उहाँ चाहिँ मालिक हुनुहुन्छ सेवकाईको, अनि हामीहरू चाहिँ कामदारहरू, म्यानेजरहरू हामीहरू चाहिँ। अनि हाम्रो काम के हो त? काम गर्नुपर्छ हामी सेवकाईभित्र। हामीले उहाँको दागबारीमा हामीले we are called to work. एकदमै हामीले त्यो टोयल गर्नुपर्छ, हामीले एकदमै एकदमै मेहनत हामीले गर्नुपर्छ। त्यो हो नि त परमेश्वरले बोलाउँदै गर्नुभएको चाहिँ। उहाँ चाहिँ सेवकाईको मालिक हुनुहुन्छ उहाँ चाहिँ है, मण्डली, सबै मण्डलीको मालिक उहाँ हुनुहुन्छ। अनि हामी चाहिँ काम गर्ने मानिसहरू, काम गर्ने मान्छेले के गर्नुपर्छ? काम गर्नुपर्छ। म्यानेजर्सहरूले म्यानेज गर्छ सबै कुराहरू। उहाँको हो भन्ने कुरा चाहिँ हामीले बुझौँ। सेवकाई यो चाहिँ हामीले साँच्चै नै हामीले प्रार्थनाहरू गरेको कारणले गरेर हामीले पाएको होइन है, हामीले मेहनत गरेको कारणले गरेर। पहिला पहिला त्यो लडाइँहरू हुने गर्थ्यो है, राज्यको लडाइँ हुँदै गर्दाखेरि लडाइँ गरेर जितेको यो वीरताहरू होइन। सेवकाईको लागि हामीले पाउँदै गरेको मौकाहरू चाहिँ तपाईँ र मैले लडाइँ गऱ्यौँ अनि हामीले मौका पाएँ हामीले भन्ने होइन। हामीले कसै तरिकाले पनि हामी त्यसरी बुझ्नु हुँदैन। हामीले धेरै मान्छेले त्यसरी बुझिपठाउँछ अनि के हुन्छ, धेरै पटक हामीले धेरै कुराहरू हामीले गलत गर्छौँ। सेवकाई हामीले पाएको कुराहरू हामीले गरेर पाएको कुराहरू होइन, परमेश्वरले दिनुभएको। किन दिनुभएको, किन उहाँले हामीलाई दिनुभएको भन्दै गर्दाखेरि ताकि हामी सबैजना हामी काम गरोस् उहाँको राज्यमा। कसको लागि? पास्टरको लागि, अगुवाहरूको लागि हो होइन नि। कसको लागि काम गर्छ हामीहरू? परमेश्वरको लागि। र पावलले धेरै पटक आफ्नो वचनमा के भनेको छ, तिमीहरूले काम गर्दै गर्दाखेरि चाहिँ परमेश्वरलाई नै गरेको जस्तो गरेर तिमीहरू गर है भनेको छ। किन मान्छेको लागि गर्नु पऱ्यो भने त हामीलाई गाह्रो लाग्छ, साह्रो लाग्छ हामीलाई। किन मान्छेको लागि हामीहरू गर्नु हुने, फल्नाको लागि गर्छु म भन्ने। तर हामी जब परमेश्वरको लागि हामी गर्छौँ, हामीलाई गुनासो हुँदैन, हामीलाई भित्र एकदमै हाम्रो सानो मुटु आउँदैन, म मात्रै किन खट्नु, म मात्रै किन गर्नु भन्ने कुराहरू आउँदैन। जब परमेश्वरको सेवकाई हो, उहाँको लागि म गर्दैछु र उहाँले नै मलाई इनाम दिनुहुन्छ भनेपछि कति क्लियर भयो त हाम्रो। त्यहाँबाट हामीलाई गुनासो हुँदै हुँदैन, हामीलाई मनै दुख्दैन नि त्यहाँबाट। उहाँको सेवकाई उहाँको लागि गर्दैछु, उहाँले नै मलाई इनाम दिनुहुन्छ, उहाँले नै मलाई सेबासी दिनुहुन्छ। मान्छेले मेरो लागि ताली पड्काउनु पर्दैन, मान्छेले मलाई आएर तिमीले राम्रो गर्यौ भनिरहनु पर्दैन। त्यसरी उत्साह गर्नुपर्छ आफैलाई है। Don't play with it. सेवकाईसँग हामी खेल्नु हुँदैन, खेलबाड गर्नु हुँदैन सेवकाईसँग। हामीले मिनिस्ट्री परमेश्वरको भएको कारणले गरेर we cannot, हामीले खेल्नु हुँदैन, डेन्जर सेवकाईसँग हामीले खेल्यो भने है। लटपट मेरो आफ्नो भारहरू जे छ लटपट गर्ने भइहाल्यो नि भनेर हुँदैन। सेवकाईमा सिरियस हुनुपर्छ, गम्भीर हुनुपर्छ। पाएको मौकालाई हामीले प्रार्थनाहरू गरेर एकदमै आउँदै गरेको परमेश्वरबाट आउँदै गरेको त्यो बोलावटलाई हामीले प्रार्थनाहरू गरेर सिरियस हुनुपर्छ। धेरैजना मैले अनुभव गर्दै गरेको सेवकाईसँग धेरैजनाले खेल्नु खोज्छ, लटपट गरिदिइहाल्छ, ए टन काट्नु हो, बार काट्नु हो हामीहरू है, जानु त हो नि, आउनु त हो नि सेवकाई भने त्यो तरिकाले हामीले बुझिरहेको हुन्छ। होइन, सेवकाईसँग हामीले खेलबाड गर्नु हुँदैन। Don't play with ministries, किन भन्दा त्यो मिनिस्ट्री चाहिँ परमेश्वरको हो है। You don't reserve any titles or position. मैले चाहिँ दुःख गरेँ त्यही भएर म पास्टर भएको हो भनेर मैले भन्नु मिल्छ? मिल्दैन नि। मैले धेरै उपवास गरेँ, प्रार्थना गरेँ, त्यही भएर म अगुवा भएँ, मैले धेरै हरेक कुराहरू गरेँ, त्यही भएर मैले यो ठाउँ पाएँ र सधैँको लागि मैले पाइरहनुपर्छ भन्ने हो होइन। सेवकाई त्यस्तो होइन है। सेवकाई भन्दै गरेको जबसम्म परमेश्वरले हामीलाई त्यो ठाउँमा राखेर उहाँले प्रयोग गर्नुहुन्छ तबसम्म त्यो टाइटलहरू पनि केही छैन हो। वर्षा अगुवा जे भए पनि छँदैछ, त्यही ठाउँमा छँदैछ। तर हामीले बुझ्नुपर्ने कुरा त्यो टाइटल चाहिँ जहिले पर्मानेन्ट मेरो लागि हो भने मैले सोच्नु हुँदैन। त्यो चाहिँ त्यस्तो भयो भने के भयो त? परमेश्वरको राज्य होइन त्यो है। किङडमभित्र के हुन्छ? किङडम एथिकहरू हुन्छ। परमेश्वरको राजाको लागि हामीले काम गर्नुपर्छ नि त। किङडमभित्र त्यस्तो हुन्छ, मान्छेको लागि होइन। टाइटल भन्ने कुरा चाहिँ सधैँ यो मेरै नै हो भनेर चाहिँ एकदमै माथि स्वर्गबाट मलाई छापा लगाएर है, यो तँ चाहिँ गएर तँ चाहिँ पास्टर हो, सधैँको लागि पास्टर हो भनेर स्वर्गबाट मलाई छाप हानेर पठाएको छैन। हामीलाई कसैले पनि यो पदमा उभिँदै गर्दाखेरि सधैँको लागि भनेर छाप हानेर पठाएको छैन। हामीले के बुझ्नुपर्छ भन्दै गर्दा जबसम्म परमेश्वरले मेरो जीवनबाट उहाँले महिमा लिनुहुन्छ तबसम्म म उहाँलाई दिइबस्छु म है। अर्को मान्छे आयो भने अर्को मान्छेले सेवा दिन्छ, अर्को मान्छेले महिमा दिन्छ भनेर हामीले बुझ्नुपर्छ। धेरैपटक झगडा गर्छ नि, लडाइँ गर्छ नि मान्छेहरू है। तपाईँले ल धेरैपटक मैले अनुभव गर्दै गरेको त्यो कुराहरू है। कतिजनालाई हामीले हो तपाईँले नगर्नुहोस् अब सेवा, किन भन्दा तपाईँको जीवनीहरू हामीले देख्यो, अब फल्ना मान्छेलाई तपाईँको ठाउँमा आएर बस्छ अब तपाईँको ठाउँमा, तपाईँको स्थानमा आएर उभिदिन्छ भन्दाखेरि कतिजना मान्छेले झगडा गरेको छ, लडाइँ गरेको छ। तर बुझ्नुपर्ने कुरा के हो भन्दै गर्दाखेरि हाम्रो जति स्थानहरू छ त्यो चाहिँ एकदमै टेम्पोररी हो, परमेश्वरलाई महिमा दिने ठाउँ हो। अरू बेटर मान्छे आउँदैछ भने हामीले छोडिदिनुपर्छ, हामीले मुभ हुनुपर्छ, जहिले पनि हामीहरू फ्लेक्सिबल हामी हुनुपर्छ है। मिनिस्ट्रीलाई चाहिँ हामीले रिजर्भ, त्यो टाइटल मेरै हो, सधैँको लागि हो भनेर हामीले त्यसरी लिनु हुँदैन। सेवकाई गर्दै जाँदाखेरि मान्छेले धेरैजनाले गल्ती गर्छ यी कुराहरू। अनि अर्को स्लाइडमा परमेश्वर पिताले, पुत्र परमेश्वरले र पवित्र आत्मा परमेश्वरले दिँदै गर्नुभएको सेवकाईलाई हामी देख्छौँ। दोस्रो कोरिन्थी 13:14 May the grace of Lord Jesus Christ and the love of God and the fellowship of the Holy Spirit be with you all. अन्तिममा म है प्रार्थना सेवा सके पछाडि म अन्तिमको बेनिडिक्सन गर्दाखेरि यो तिनवटा कुराहरू म भनिरहेको हुन्छु है। अन्त्यमा परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता। किन भन्दै गरेको भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ कस्तो तरिकाले उहाँले हाम्रो बिचमा सेवा दिँदै हुनुहुन्छ त, त्रिएक परमेश्वरले कसरी सेवा दिँदै हुनुहुन्छ र हामीले कुन तरिकाले हामीले सेवा दिनुपर्ने हो भन्ने कुरा, हाम्रो मिनिस्ट्री उहाँले चाहिँ अहिलेसम्म यो कुराहरू गरिरहनु भएको छ है भनेर है। जब पिताको हामीहरू सेवकाईलाई जब हामी देख्छौँ यहाँनिर के भनेको छ, and the love of God भनेको छ। अन्त्यमा परमेश्वरको प्रेम भनेको छ। किन परमेश्वरको प्रेम भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मानिसलाई त्यति साह्रो प्रेम गर्नुभयो उहाँले मानिस जातिलाई चाहिँ। अनि उहाँले संसारलाई हेर्दै गर्दाखेरि त संसार एकपट्टि है, त्यहाँबाट परमेश्वरको पुत्र येशू ख्रीष्ट एकपट्टि हेर्दै गर्दाखेरि येशूलाई छान्नु भएन परमेश्वरले, तर परमेश्वरले त संसारलाई छान्नुभयो, यिनीहरू चाहिँ बाँच्नुपर्छ। त्यही भएर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्दै गर्दाखेरि आफ्नो पुत्रलाई भन्दा पनि धेरै प्रेम गरेर संसारलाई उहाँले छान्नुभयो, हामी मानिसहरूलाई छान्नुभयो। उहाँको सेवकाई के रहेछ त? लभ। अहिलेसम्म उहाँले हामीलाई प्रेम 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 गरेको, प्रेम गरेको गरेको उहाँले अहिलेसम्म उहाँले हामीलाई के गर्दै हुनुहुन्छ? उहाँको मिनिस्ट्री के छ? प्रेम। संसारलाई प्रेम गरेको कारणले गर्दा उहाँले मान्छेलाई सहनुभयो, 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 सहनुभयो। किन? प्रेमले सहन्छ, प्रेमले सहन्छ, प्रेमले दिन्छ है। प्रेम चाहिँ के छ त? हामीले त्यो कोरिन्थी किताबमा हामी हेर्दै, पत्रमा हेर्दै गर्दाखेरि प्रेमले के गर्छ? सहन्छ, धैर्य, प्रेमले धैर्य गर्छ, पर्खन्छ, हिसाब राख्दैन प्रेमले भनेर। परमेश्वरले त्यो तरिकाले प्रेम गरेको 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 गरेको। अनि उहाँले अन्तिममा आएर येशू प्रभुले कसरी सेवकाई दिनुभयो भन्दाखेरि ग्रेस, अनुग्रह गर्नुभयो। उहाँ कलवरी डाँडाको क्रुसमा उहाँ जानुभयो, हामी सबैजनाको लागि उहाँ मर्नुभयो। त्यहाँबाट उता उहाँले अनुग्रहबाट उहाँले हामीलाई सेवा दिनुहुन्छ। उहाँले हामी मान्छेहरू जस्तै भन्ने मान्छे के हो? मान्छे पापी हो। हामीमा सबैजनामा नराम्रो स्वभावहरू छ, हामीले जित्नुपर्ने कुराहरू थुप्रो कुराहरू छ। अनि प्रभुले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ। तिमीले बिगार्यौ, अब फेरि केही छैन, तिम्रो जीवनलाई फेरि पनि सुरु गर भनेर प्रभुले के गर्नुहुन्छ? ग्रेस गर्नुहुन्छ। अनि त्यो ग्रेस भएको कारणले गर्दा के छ? मानिस जाति चाहिँ परमेश्वरको सिंहासनको अगाडि बोल्ड भएर छिर्न सक्छ भनेर वचनले भनेको छ। त्यो अनुग्रहको कारणले गरेर हामी परमेश्वरको अगाडि हामीहरू जान सक्छौँ, हामीहरू उहाँको अगाडि हामी उभिन सक्छौँ। किन? उहाँको अनुग्रहको कारणले गरेर। आज हाम्रो जीवनबाट, संसारबाट अनुग्रह हट्यो भने के हुन्छ? मान्छेहरू कोही पनि स्वर्ग पुग्न सक्दैन, कोही पनि स्वर्ग पुग्न सक्दैन। अनुग्रह भएको कारणले गर्दा सबै मानिसहरूमा के छ? परमेश्वरले त्यो कुराहरू आशा, महिमित आशा दिनुभएको छ, ग्रेस भएको कारणले गर्दा। कसैले पनि काम नबिगार्ने, कसैले पनि पाप नगर्ने कोही छ हामीहरू यहाँनिर? हामीहरू कोही पनि छैन। हामीहरू जति नै जे भन्यो भने हामी के छ? हाम्रो स्वभाव के छ? पापले भरेको छ। हामी मानिसहरू, हामी पापीहरू हामीहरू। अनि उहाँको अनुग्रहको कारणले गर्दा के हुन्छ? उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जतिपटक लडे पनि उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई कृपा गर्नुहुन्छ। पवित्र आत्मा परमेश्वरको and the fellowship of the Holy Spirit be with you all है। यहाँ दोस्रो कोरिन्थीको 13 र 13:14 पवित्र आत्माको सङ्गति है। उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ भन्दै गर्दाखेरि यूहन्ना 14:26 हेर्दाखेरि पनि म जाँदैछु, अब तिमीहरूको बिचमा म के पठाउँदैछु? पवित्र आत्मा परमेश्वर। आलस है, ह्याट्रस नभएर आलस, म जस्तै पठाउँदैछु। ऊ चाहिँ सल्लाहकार हो, उसले तिमीलाई सिकाउनेछ, उसले तिमीलाई डोर्याउनेछ।
है। पवित्र आत्मा परमेश्वर उहाँले हामीलाई के गर्नुहुन्छ? जहिले पनि हामीलाई डोर्याउनुहुन्छ, उहाँले हामीलाई सम्हाल्नुहुन्छ, उहाँले जहिले पनि हामीलाई उहाँले सिकाउनुहुन्छ। हामीलाई डर लाग्यो, हामीलाई गाह्रो लाग्यो, साह्रो लाग्यो भने पवित्र आत्मा परमेश्वरले हामीलाई बल दिनुहुन्छ। उहाँले हामीलाई त्यो डरको आत्मामा जित्नको लागि पवित्र आत्माले हामीलाई त्यो अर्को उहाँको आत्मा हामीलाई उहाँले दिनुहुन्छ है। हामीले कतिपटक पाप गर्दै गर्दाखेरि पवित्र आत्मा परमेश्वरले हामीलाई कन्भिक्ट गराउनुहुन्छ, तिमीले पाप गर्यौ भनेर उहाँले दोस्याउनुहुन्छ है। त्यहाँबाट पवित्र आत्मा परमेश्वरले हामीलाई डोर्याएर मण्डलीमा ल्याउनुहुन्छ, उहाँले डोर्याएर हामीलाई सङ्गतिमा ल्याउनुहुन्छ। निरन्तर त्यो पेन्टिकस्टको दिनबाट पवित्र आत्मा पृथ्वीमा ओर्लिनु भएको दिनबाट प्रेरित 2 हामी पाउँछौँ, त्यहाँबाट उता पवित्र आत्मा फर्केर जानुभएको छैन। अहिले हाम्रो बिचमा हुनुहुन्छ। अहिले तपाईँको जीवनभित्र उहाँले आत्माभित्र काम गरिरहनु भएको छ। पवित्र आत्माले जहिले पनि हामीलाई बोल्नुहुन्छ, यो काम गलत काम गर्यो, यो काम ठिक गरेन भनेर। कसरी हामीलाई आएको त्यो कुराहरू, कसरी आएको त्यो कुराहरू भन्दै गर्दा हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। मान्छेले कसैले पनि बेविचार गरेर चाहिँ पुरा छाती ठोक्दै हिँड्दैन। त्यो मान्छे बेविचार गरे पछाडि के हुन्छ? उसलाई पवित्र आत्माले भित्रबाट भनिसकेको हुन्छ, तिमीले बेविचार गर्यौ, तिमीले नराम्रो काम गर्यौ भन्ने कुरा पवित्र आत्माले भनिसकेको हुन्छ। पाप गरेर पनि मान्छेहरू एकदमै ठाडो शिर लगाएर हिँड्नु सक्दैन कुनै पनि मानिसहरू। किन भन्ने गर्दाखेरि पापले जहिले पनि हामीलाई उँधै नै लाउँछ। अनि पवित्र आत्माले तिमीले कन्भिक्ट गर्न थाल्नुहुन्छ, तिमीले पाप गर्यौ, तिमीले यो काम नराम्रो काम गर्यौ भनेर है। अनि पवित्र आत्माले, त्यही पवित्र आत्माले हामीलाई कन्भिक्ट गराउनुहुन्छ, त्यही पवित्र आत्माले हामीलाई परमेश्वरसँग जोड्नको लागि उहाँले डोर्याएर ल्याउनुहुन्छ। हामी पास्टर्सहरूले नै, अगुवाहरूले पनि कतिपटक मान्छेलाई छोडिदिन्छ, हामी सक्दैन नि त, हामी पनि मान्छे हो, कति चाहिँ गर्नु भनेको जस्तो हुन्छ। तर जब म पवित्र आत्माले उहाँले भन्दै गरेको कुरालाई म सुन्छु, तिमीहरूले भन्दा पनि धेरै चाहिँ म वास्ता गर्छु, तिमीहरूले भन्दा पनि धेरै चाहिँ म फिक्री गर्छु भनेर उहाँले त्यो कुराहरू भन्दै गर्नुहुँदाखेरि मजा लागेर आउँछ। हामीभन्दा पनि धेरै फिक्री गर्नुहुने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। मण्डलीको लागि सबैभन्दा धेरै चिन्ता र फिक्री गर्ने, तपाईँ र मेरो लागि अरू मान्छेले भन्दा पनि धेरै फिक्री गर्ने चाहिँ को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। अनि उहाँले जहिले पनि फलोअप दिएको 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 गर्नुहुन्छ उहाँले। हामीले के गर्नु बित्तिकै पवित्र आत्माले पहिल्यै हामी लड्नु बित्तिकै हामीलाई उठाउनुको लागि पवित्र आत्मा आइपुग्छ। हाम्रो श्रीमान श्रीमती पनि होइन, हाम्रो साथीहरू पनि होइन, पवित्र आत्मा आइपुग्छ। हाम्रो आमा बाबा पनि होइन, पवित्र आत्माले हामीलाई उठाउँछ, पवित्र आत्माले हामीलाई उठाउँछ। किन भन्दा पवित्र आत्माले चाहिँ त्यहाँबाट सेवा दिएको दिएको दिएको। हामीले बुझ्नुपर्छ, सेवकाई भन्दै गरेको छ अहिलेसम्म पनि परमेश्वरले प्रेम गरिरहनु भएको छ नि त, अहिलेसम्म पनि प्रभुले अनुग्रह दिइरहनु भएको छ नि त, अहिले पनि पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाइरहनु भएको छ, दोहोऱ्याइरहनु भएको छ। मिनिस्ट्री भन्दै गरेको रहरहरू होइन। मिनिस्ट्री भनेको it is not emotional desire, एकदमै यो फ्यान्टेसी गरेर यस्तो उस्तो भनेर होइन। मिनिस्ट्री भन्दै गरेको, मिनिस्ट्री भन्दै गरेको क्षणिक रहरहरू होइन। मिनिस्ट्री भन्दै गरेको चाहिँ हामी परमेश्वरलाई जब हामी हेर्छौँ सृष्टिको आरम्भबाट, right from the beginning till now, अहिले पनि उहाँहरूको सेवकाई के छ? बढिरहेको छ, गरेको गरेको छ। सेवा चाहिँ के हो त? सर्भ सर्भ सर्भ, सेवा दिएको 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 छ है। अलिकति म यसलाई अलिकति यो अगाडि म बढाउन चाहन्छु है। Many people gives up in ministry because it's not easy as you thought of. धेरैजना मान्छेले सेवकाई छोडिदिन्छ, सेवकाई गर्न छोड्छ, सेवकाईमा आउनु छोड्छ। किन भन्दै गर्दाखेरि चाहिँ उनीहरूले सोचेको जस्तो हुँदैन। जब मैले सेवकाई सुरु गर्दै गर्दाखेरि पनि प्रभुले मलाई त्यो मौका दिँदै गर्दाखेरि नि 2010मा त्यो मौका आउँदै गर्दाखेरि मैले सोच्दै गरेको सजिलो हुन्छ होला जस्तो। किन भन्दा मेरो आत्मिक बाबुहरूलाई देख्दै गर्दा उहाँहरूले मनक्के गरिरहनु भएको, सजिलैसँगले गरिरहनु भएको। तर आफैले जब गर्नु थाल्यो त्यहाँबाट के रहेछ त, 2010बाट 2025सम्म आउँदै गर्दाखेरि सेवकाई चाहिँ मैले भनेको जस्तो चाहिँ होइन रहेछ, मैले आशा गरेको जस्तो चाहिँ होइन रहेछ। पुरा मैले सोचेको अर्कै थियो सेवकाई भनेको, तर अर्कै रहेछ। जब हाम्रो एक्सपेक्टेसन जब म्याच हुँदैन त्यहाँबाट के हुन्छ, हामी डिस्करेज हुन्छ हामीलाई। धेरैजना मान्छेको पनि कतिजना के हुन्छ, डिस्करेज हुनुको कारण चाहिँ के हो, एक्सपेक्टेसन अर्कै नै थियो है। जब येशू प्रभुले पनि सेवकै गर्नुभयो, उहाँले पनि धेरै कुराहरू उहाँले पृथ्वीमा उत्तर चढावहरू उहाँले महसुस गर्नुभयो, जीवनमा अनुभव गर्नुभयो उहाँले। His own family didn't believe until resurrection. येशू प्रभुको आफ्नै परिवारले पनि पत्याउँदै पत्याएन।
पत्याउँदै पत्याएन। जबसम्म प्रभु चिहानमा जानुभयो, 3 दिन 3 रात उहाँ गाडिनु भयो, त्यहाँबाट पुनरुत्थान भए पछाडि मात्रै के गर्यो? आफ्नो भाइहरूले पत्याउन थाले, आफ्नो दाजुहरूले पत्याउन थाले। किन भन्दै गर्दाखेरि चाहिँ सेवकाई चाहिँ इजी छैन भन्ने कुरा, हामी सजिलो छैन भन्ने कुरा बुझ्नु पऱ्यो। Wilderness testing before the launch of his ministry है। प्रभुले सेवकाई गर्नुभन्दा अगाडि के भयो? टेस्टिङ आयो। हामीलाई जहिले पनि सेवकाई त गर्न चाहन्छ हामीहरू, तर टेस्टिङ आउँछ हामीलाई। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, सेवाको लागि उहाँले हामीलाई जाँच्नुहुन्छ। उहाँले वाइल्डरनेस भन्दै गरेको उजाड, हामीले सेवकाई गर्नु त मन लाग्छ, तर हाम्रो परीक्षाहरूमा हामी पास हुँदैन। हामीहरू उहाँले हामीलाई जाँच गर्दै गर्नुहुँदाखेरि हामीहरू पास हुँदैन हामीहरू। त्यही भएर हामीहरू फेल खाएको कारणले गरेर मिनिस्ट्री हामीले गर्न सकिरहेको हुँदैन। तर सेवकाई गर्ने भए चाहिँ हाम्रो वेल्डरनेसबाट हामीहरू जानुपर्छ, टेस्टिङबाट हामी जानुपर्छ। उजाड हुँदै गरेको चाहिँ के भन्ने, एक्लै भएर हामी त्यो बाटो गर्नुपर्छ। टेस्टिङ भन्दै गरेको उहाँले हामीलाई जाँच्नुहुन्छ, कस्तो छ मेरो हृदय है, मेरो विचारहरू कस्तो छ भन्ने कुराहरू परमेश्वरले जाँच्नुहुन्छ। मेरो विश्वास कस्तो छ भन्ने कुराहरू उहाँले जाँच्नुहुन्छ। Jesus was never welcome by people. मानिसहरूले कसैले पनि प्रभुलाई स्वागत गरेन। हामीले त सोचेको थियो हामी अब विश्वासी भए पछाडि, सेवकाई गर्न थाले पछाडि मान्छेले हामीलाई सहायता गर्छ होला, मान्छेले हामीलाई सपोर्ट गर्छ होला, मान्छेले हामीलाई हरेक कुराहरू गर्छ। के हुन थाल्यो? तपाईँहरूले पनि त्यो कुराहरू अनुभव गर्नु पर्यो। सेवामा बढ्दै जाँदाखेरि अर्कोले आरिस गरिदिइरहन्छ, अर्कोले आरिस गरिदिइरहेको हुन्छ। आरिस गर्नेहरू कति मानिसहरू आउँछ। त्यो कुरालाई पनि हामीले अगाडि नै अग्रिम हामीले पूर्व तयारी हाम्रो हुनुपर्दछ है। अनि many people accuse and didn't see any worth. प्रभु येशूलाई के गर्यो त मानिसहरूले अक्युज गर्यो, ब्लास्फेम, उसले त ईश्वर निन्दा गर्दैछ, उसले त यो कुराहरू गर्छु भनेर भन्दैछ भने के गर्यो? अक्युज गर्यो। And didn't see any worth, कुनै पनि मूल्यको देखेन। अनि सेवकाई गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ अक्युजेसन, कुनै पनि मूल्यको ए कति पनि मूल्य छैन। यहुदा इस्करियोतीले त कति लगाइदियो? 30 चाँदीको सिक्काको मूल्य लगाइदियो प्रभुको। अनि हामीहरू के हुन्छ? वर्थलेस जस्तो हामीलाई मानिसहरूले लिन्छ। तर पनि हामीले थाहा गर्नुपर्छ हामीहरू चाहिँ मिनिस्ट्री गर्दैछौँ, सेवा गर्दैछौँ भन्ने कुराहरू हामीले थाहा गर्नुपर्छ। ए मान्छेले भने काम गर्नु सक्दैन, काम गर्दैन भनेर मान्छेले भन्दै गर्दाखेरि पनि थाहा गर्नुपर्छ म चाहिँ सेवकाई गरिरहेको छु, मानिसकोबाट भ्यालिडेसन आउँदैन मेरो, मान्छेले मलाई अप्रुभ गर्नु पर्दैन भन्ने कुराहरू हामीले थाहा गर्नुपर्छ। जबसम्म हामीले यो कुराहरूमा हामी क्लियर हुँदैन, हाम्रो मिनिस्ट्रीमा जहिले पनि केही न केही घटी कमीहरू आइ नै बस्छ। मैले दिँदै गर्नुपर्ने मिनिस्ट्रीमा, मैले गर्नुपर्ने सेवकाईमा घटी कमी आउँछ। किन भन्दै गर्दा मैले के कुराहरू सोच्दैछु? भ्यालिडेसन, मान्छेले राम्रो भन्नु पर्यो, मान्छेले मलाई खतरा गर्नु सक्छ भन्नु पर्यो, अनि म के हुन्छु? ए हो रहेछ। त त्यस्तो होइन, भ्यालिडेसन आउँदैन मानिसहरूबाट, मान्छेहरूबाट अप्रुभल आउनु पनि पर्दैन। परमेश्वरले बोलाउनु भएको उहाँको लागि बोलाउनु भएको, उहाँले नै हामीलाई डोर्याउनुहुन्छ है। People from the home town है, people from his home town underestimated. प्रभुलाई नाजरतमा पनि के भयो? अरे ऊ त यहीँको हो त, ऊ त योसेफ मेरीको छोरा होइन, यसले के गर्न सक्छ? केही पनि गर्न सक्दैन यसले, ऊ को हो र भने कतिपल्ट सेवकाई गर्दै गर्दाखेरि त्यो कुराहरू आउँछ, मान्छेले भन्छ त्यो कुराहरू। कतिजनाले मलाई त भनेको छ अन्डर एस्टिमेट। हामी सबैजनालाई कुनै न कुनै लेभलमा हाम्रो शैक्षिक कुराले होस्, हाम्रो एजुकेसनको कुराले होस्, हाम्रो ब्याकग्राउन्डको कुराले होस्, या एनी काइन्ड अफ त्यो कुराबाट के आउँछ हामीलाई अन्डर एस्टिमेट गर्छ। फलानाले के गर्न सक्छ, उसले केही पनि गर्न सक्दैन है। सेवकाई गर्दै जाँदाखेरि 2010मा हामीले आजभन्दा हामीले 25 इयर्सको हामीले सरी हामीले 15 वर्ष अगाडि यो कुराहरू गर्दै गर्दाखेरि त्यो कुराहरू भ्यालिडेसन खोज्नको लागि चाहिँ धेरै गाह्रो पर्ने हामीलाई है। यङ मान्छे अगाडि उभिँदै गर्दा सिकाउनु कति गाह्रो पर्ने हामीलाई। 2 हप्ता अगाडि होला हामी लाल काका हामी त चर्चबाट छिर्दै गर्दा अर्कोपट्टिको पास्टर रहेछ, अनि कुराहरू भयो, अनि are you pastor भनेर मलाई, यस I'm pastor भनेको, you pastor भन्दै थियो मलाई उसले है। हाम्रो विनय दाजुको चर्चमा म जाँदै गर्दाखेरि उहाँले भन्दै थियो, यो खैरीले त भाइ मलाई त होचो देखेर होला, are you pastor उहाँले भन्नुहुन्छ। अनि करिबन 300-400जना मान्छेहरू छन् उसको चर्चमा, तर भन्दै थियो उसले पत्याउँदैन भाइ जवानहरूलाई, तर रोकिनु हुँदैन है भाइ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। हामी कतिजनालाई पनि हाम्रो एजको कारणले गरेर होस् या पढाइको कारणले होस् र एनी काइन्ड अफ हाम्रो समस्याको कारणले गर्दा मान्छेले जहिले पनि हामीलाई ट्यागलाइन अन्डर एस्टिमेट गरिदिइहाल्छ, सक्दैन यसले गर्नु भने। तर त्यसको बिचमा पनि हामीहरू सेवकाईको लागि चाहिँ हामीहरू रोकिनु हुँदैन, हामीहरू अगाडि बढिरहनुपर्छ। प्रभु येशू रोकिनु भएन नि त, नासरतमा पनि आदर भएन, आफ्नै सहर गाउँमा पनि भएन, के गर्नु सक्छ भने। तर पनि प्रभु रोकिनु भएन, अगाडि बढिरहनु भयो। Many plotted to kill Jesus. अब सेवकाई गर्दै जाँदाखेरि सबैजनाले फुलमाला लगाइदिन्छ त, सबैजनाले खदा लगाइदिन्छ त होइन नि। हामी सबैजना सेवकाई गर्दै जाँदाखेरि के हुन्छ, प्लटेड, आफ्नै मानिसहरूले के गरे भनेको छ, प्रभुलाई क्रुसमा टाँगे भनेको छ यहुदीहरूले। त्यसको मतलब हामी सेवकाई गर्दै जाँदाखेरि पनि आफ्नै साथीभाइले के गर्छ, उनीहरूले हामीलाई गाह्रो अवस्थामा लिएर आउँछ। तर त्यो अवस्थामा पनि हामीले रोकिनु हुँदैन सेवकाईको लागि चाहिँ। बुझ्दैन कोही बेला, श्रीमानले बुझ्दैन, श्रीमतीले बुझ्दैन, परिवारले बुझ्दैन, तर पनि सेवकाई परमेश्वरले बोलाउनु भएको अगाडि निरन्तर हामी बढेको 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 गर्नुपर्छ। अनि this are the म के पनि भन्छु भन्दा एउटा हाम्रो लागि एउटा लुप होल जस्तो, शैतानले राखिदिएका ट्र्यापहरू जस्तो है, ट्र्यापहरू जस्तो। अनि यो कुरामा हामीले भ्यालिडेसन खोज्यौँ, मान्छेहरूले मलाई किन पत्याएन, मान्छेले किन मलाई मानेन, किन मलाई विश्वास नगरेको होला भनेर भ्यालिडेसन खोज्नु थाल्यो भने हामीले सेवकाई गर्नु सक्दैन। त म परमेश्वरको लागि गर्दैछु, परमेश्वरलाई थाहा छ है। त्यसरी हामी प्रत्येकजना, म जतिजना अहिले मैले भनिरहेको छु, प्रत्येकजनाले सेवकाई गर्दै जाँदाखेरि त्यो तरिकाले लिनु पर्यो, त्यो तरिकाले हामीले हेर्नु पर्यो। जुडास बिट्रेड जिजस, आफ्नै चेलाले के गरे त, यहुदी इस्करियोतीले प्रभु येशूलाई धोका दियो। हन्ड्रेड्सहरू, धोकाहरू, सबै कुराहरू हामीले खानुपर्छ सेवकाईको बिचमा हामीले। त्यसको लागि पनि हामी तयार हुनुपर्छ। ए मैले त त्यो कुरामा त मैले त आशै गरेको थिइनँ भन्ने होइन। बिट्रोइड किन प्रभुलाई धोका दियो भन्दै गर्दाखेरि चाहिँ तिमीहरूले सेवकाई गर्दै जाँदाखेरि चाहिँ धोका भन्ने कुरा चाहिँ पार्ट अफ the ministry, एउटा भाग हो है धोका भन्ने कुरा चाहिँ है। टाढोले होस् या नजिकले होस्, धोका चाहिँ सेवकाई गर्ने मान्छेलाई दिन्छै दिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। Peter left Jesus when he most needed him. पत्रुसले जब येशू ख्रिस्टलाई मान्छेले बाँधेर एकदम यति धेरै मान्छेहरू मिलेर प्रभुलाई कोरा लाउँदै गर्दाखेरि पत्रुसले के भन्यो, तीन पटक उसले स्वेर गर्यो, उसले छाडा बोलेर भन्यो, उसले म यो मान्छेलाई म चिन्दिनँ भनेर भन्यो। जब प्रभुलाई सबैभन्दा खाँचो परेको थियो त्यतिखेर पत्रुसले नै के गरिदियो, आफ्नै चेलाले छोडिदियो। त्यस्तो सेवकाई हामी गर्दै जाँदाखेरि हामी त्यो कुराहरू चाहिँ के हो त, हाम्रो फर्मेसन त्यो कुरोले हामीलाई लिएर आउँदछ। हामी को हो भन्ने कुरा त्यो कुरोले चाहिँ हामीलाई मिलाउँदै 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 हामीलाई लिएर आउँछ। हामीले यो कुरा चाहिँ पार्ट अफ the ministry भनेर हामीले बुझ्नुपर्छ है। Jesus went to the cross. प्रभु येशू प्रभु चाहिँ सेवकाई गर्दै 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 उहाँ क्रुससम्म मर्नुभयो, क्रुससम्म जानुभयो नि उहाँ मर्नुभयो भन्दै गरेको सेवकाईमा दुःख हुन्छ, सेवकाईमा हामी मर्नुपर्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। मिनिस्ट्री है, after the resurrection Thomas still doubted. पुनरुत्थान भइसकिसक्यो तर पनि थोमसले के गरिरहेको थियो, अझै पनि येशू प्रभुलाई शङ्का गरिरहेको थियो। हामीले यो कुरा थाहा गर्नुपर्छ। त्यो बिचमा पनि हामीले मिनिस्ट्री गर्न छोड्नु हुँदैन। हामीले तपाईँलाई जुन बोलावटमा परमेश्वरले बोलाउनु भएको छ है, हामी दोस्रो तिमोथी हामी 2:20 हेर्दै गर्दाखेरि एउटा घरभित्र कति धेरै सरसामानहरू हुन्छ, कोही आदरको लागि भनेको छ, कोही अनादरको लागि भनेको छ, कोही महिमाको लागि भनेको छ। मलाई जहाँसम्म लाग्छ हामी सबैजनालाई परमेश्वरले त्यो बर्तन, त्यो भ्यासल, एकदमै चोजन भ्यासल, उहाँको महिमाको लागि उहाँले हामीलाई छान्नु भएको छ है। त्यो कुराहरू म विश्वास गर्छु त्यो कुराहरू। र अन्तिम अन्तिममा म आउँदै गर्दाखेरि सेवकाईको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, तयारी हुनुपर्छ। त्यो भएन भने के हुन्छ त, हामीलाई गाह्रो पर्छ। हामीलाई तयारी चाहिँ केही पनि छैन है, तयारी चाहिँ केही पनि छैन। हामी चाहिँ के चाहिँ गर्नु पर्यो, सेवकाई चाहिँ गर्नु पर्यो, अगाडि चाहिँ उभिनु पर्यो, अगाडि देखा पर्नु पर्यो, तर तयारी केही पनि छैन। अनि त्यो तरिकाले के भयो त, मिनिस्ट्री के हुन्छ, एकदमै त्यहाँबाट मान्छेको होडबाजी हुन्छ। तयारी चाहिँ हुनु पर्यो जहिले पनि है। We always हामीले समय लिनुपर्छ, हामीले we have to be planted, राम्रोसँगले हामी रोपिनुपर्छ। त्यसको लागि के गर्नु पर्यो, समयमा हामीले एकदमै फर्मेसन हामीमा आउनुपर्छ। Formation is really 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 important. हामी जस्तो तरिकाले हामी बनिन्छौँ त्यो तरिकाले नै हामी बनाउँछौँ अरूलाई। हालेलुया। हामी जस्तो तरिकाले हामी बनिन्छौँ अहिले, पछाडि गएर पनि हामी त्यस्तै तरिकाले अरूलाई हामी बनाउँछौँ। हामीहरू अहिले हामी राम्रोसँगले बनिएको छैन भने अरूलाई हामीले राम्रोसँगले बनाउन सक्दैन। त्यही भएर हामीले सेवकाईको कुरा यो कन्सेप्टहरू मात्रै भन्दै गरेको मैले, भित्र कुराहरू कति कुराहरू छ हामीले बुझ्नुपर्ने कुराहरू होइन, तर यति मात्रै हामीले बुझिराखौँ, परमेश्वरको सेवकाईमा हामीहरू छौँ र उहाँको लागि हामीले गर्नुपर्छ। रिमेम्बर, हाम्रो पर्फर्मेन्सहरू डजन्ट म्याटर, कस्तो खालको पर्फर्मेन्स म दिँदैछु चर्चमा भन्ने कुराले, त्यो कुराले परमेश्वरलाई असर गर्दैन त्यो कुराले। तर मिनिस्ट्री चाहिँ के त? सेक्रिफाइस। म चाहिँ कतिको बलिदान गर्दैछु चर्चको लागि भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू। म एज अ पास्टरमा यहाँ पास्टर भएको कारणले गर्दा मेरो पर्फर्मेन्स डजन्ट म्याटर, तर मैले कस्तो खालको सेक्रिफाइस म दिँदैछु। धेरैजनाले पर्फर्मेन्स दिनु खोज्छ, सेक्रिफाइस दिनु खोज्दैन। मिनिस्ट्री कहिले पनि हुँदैन। मिनिस्ट्री सेवकाई चाहिँ जहिले पनि सेक्रिफाइसमा हुन्छ। सेवकाई is always based on sacrifice. Service चाहिँ जहिले पनि सेक्रिफाइस हुनुपर्छ। टाइम निकाल्नु पऱ्यो मान्छेको लागि। आफू कस्तो गाह्रो परिरहेको छ त्यो समय पनि मानिसको बिचमा हामी उभिदिनुपर्छ। कोही बेला आफूलाई नै प्रार्थना गरिदियोस् भन्ने अवस्थामा हामीले प्रार्थनाहरू गरिदिनुपर्छ। आफू कोही बेला जीवनको त्यो मोडमा गएको बेला पनि मान्छेलाई उत्साह दिनुपर्छ। That is ministry. त्यो चाहिँ सेक्रिफाइस गर्दै गरेको हो नि त है। कति कुराहरू हामीले त्यो कुराहरू जब हामीले बुझ्न थाल्छ अनि मिनिस्ट्री गर्नु मजा आउँछ। त्यहाँबाट हामी जब हामी त्यो भजन गाउँछौँ, येशूसँगको हिँडाइ अति नै रमाइलो, येशूसँगको हिँडाइ अति नै रमाइलो। जब हामी सेवकाई बुझ्छ मजा आउँछ हामीलाई, होइन भने this is part of मन्दिर र गुम्बामा गएको जस्तै मात्रै हुन्छ हाम्रो। जब हामी सेवकाई बुझ्छौँ, हाम्रो रोलहरू हामी बुझ्छौँ अनि मजा आउँछ। सेवकाई चाहिँ जहिले पनि यो कुराहरू हामीले बिर्सनु हुँदैन। प्रिपेयर्ड भएको मान्छेको लागि मात्रै हो। This is not accidental होइन मिनिस्ट्री भनेको। तयारी पनि नगर्ने, अरू बढ्दै गर्दा आरिस गर्ने, त्यो त के भयो त? त्यो त दुष्टहरूले त्यस्तो गर्छ। तपाईँ बढ्ने भए चाहिँ के गर्नु पर्यो? आफूले तयार गर्नु पर्यो नि त, प्रिपेयर गर्नु पर्यो। के गरेर आफै प्रिपेयर हुन्छ? के गर्नुपर्ने? मैले किताब पढ्नुपर्ने, प्रार्थना गर्नुपर्ने, बाइबल पढ्नुपर्ने, के चाहिँ गर्नुपर्छ प्रिपेयर गर्नुको लागि? Ministry is always for prepared people. तयारी नभएको मान्छेलाई परमेश्वरले कहिले पनि प्रयोग गर्नुहुन्न। तर हामी झुक्किनु हुँदैन, झुक्किनु हुँदैन हामीले। त्यही भएर हामी गुपचापमा हामीहरू के हुनुपर्छ? तयारी हुनुपर्छ। प्राइभेटमा जहिले पनि हामीहरू प्रिपेयर्ड हुनुपर्छ है। दाउद भेडाको बिचमा जङ्गलमा उसलाई परमेश्वरले तयार गर्दै थियो राजा बनाउनुको लागि। मोसालाई देशभन्दा टाढो लगेर परमेश्वरले तयार गरिदिनु, कसैले पनि देखेन, दाउदलाई पनि मोसालाई पनि देखेन है। सामुएल अगमवक्ता त एली बुढो मान्छेको बिचमा ऊ तयार हुँदै थियो, मन्दिरको त्यो दियो कलशहरूसँग भाँडा बर्तनहरूसँग ऊ ठोकिँदै ठोकिँदै हुर्केको सामुएल गुप्तमा गुप्तमा जब उनीहरू तयार भयो परमेश्वरले त्यहाँबाट प्रयोग गर्नुभयो। जोन the Baptist त्यत्रो उसले तयार गरेर है, त्यहाँबाट उसले कति, उसले त 6 महिनाको मात्रै सेवकाई गर्यो उसले। येशू प्रभु त्यस्तो 30 वर्षसम्म उहाँले तयार गर्नुभयो, 3.5 वर्षको उहाँले सेवकाई गर्नुभयो। That means मैले भन्दै गरेको कुरा के हो, एकदमै एक्सिडेन्टल छैन, तयार भएको मान्छेलाई मात्रै हो परमेश्वरले। हामी तयार भएन भने चाहिँ हामीले all we can do is jealousy. मान्छे यो बढ्यो, यसले यो गर्यो त्यो गर्यो, मैले पाएन भन्ने मात्रै हुन्छ। जो मान्छेलाई तयार गर्छ नि, मान्छेले गर्नै पर्दैन, परमेश्वर आफैले प्रयोग गर्छ। त्यही भएर पहिला चाहिँ हामीहरू देखिनु नखोजौँ। हामीहरू पहिला हामीहरू जहिले तयार गरौँ, तयार गरौँ, आत्मामा जिउनु थालौँ, प्रार्थनाको जीवन होस्, हाम्रो वचनको जीवन होस्। हामीले त्यहाँबाट मौका भारहरू भन्ने कुरा यो केही पनि होइन, केही पनि होइन। परमेश्वरले हामीलाई त ठुलो, यो चर्च केही पनि होइन, ठुलो कुराको लागि हामीलाई त यो चर्चको त्यो सन्डे प्लेटफर्म होइन, हामीलाई त ग्लोबल संसारमाथि टेकेर हामी परमेश्वरको कुराहरू हामी गर्न सक्छौँ। संसारलाई हामी स्टेज बनाएर हामी ग्लोबल्ली हामी परमेश्वरको मिनिस्ट्री हामी गर्न सक्छौँ। तर preparation is most important. तयारी चाहिँ यति महत्त्वपूर्ण। मान्छेहरू तयार गर्नु मान्दैन, तयारी हुनु मान्दैन। त्यही भएर तयारी गर्नुपर्छ, आफैलाई गर्नुपर्छ। तयारी गरेन भने डेफिनेटली मानिसले आरिस गर्नु थाल्छ। आरिस गर्नु हुँदैन। मैले आरिस गर्नु मन आयो भने चाहिँ मैले तयार गरेको छुइनँ भन्ने मैले बुझ्नु पर्यो है। अनि त्यो कुराहरू हामी देख्छौँ, त्यो कुराहरू को मान्छेले कतिको तयार गर्दैछ भन्ने कुराहरू त्यो अनुसारले प्रयोग भइहाल्छ नि।
मण्डलीमा चाहेको नै के हो त? एकदमै मान्छे राम्रो राम्रो मानिसहरू आएर के होस् त, उनीहरूबाट निस्किने गरेको कुराहरू प्रस्फोटन बाहिर निकालेर चाहिँ मानिसहरूलाई राम्रो सेवा पुगोस् भन्ने। तर हामी तयार चाहिँ हामी हुनु पर्यो। र प्रभुलाई महिमा होस्। र मिनिस्ट्रीको कुराहरू धेरै कुराहरूको बिचमा मैले यही कुराहरू एकदमै प्र्याक्टिकल कुराहरू हाम्रो जीवनमा मिनिस्ट्रीलाई चाहिँ हामीले यतिसम्म चाहिँ हामीले बुझ्यो भने पनि भविष्यको दिनमा हामीले सेवकाई गर्दा गर्दाखेरि कोहीसँग हामी ठोक्किनु पर्दैन, कोहीसँग हामीले झगडा गर्नु पर्दैन, कसैको आरिस गर्नु पर्दैन, हामीले कसैलाई देखाउनु खोज्दैन हामीले। किन? मिनिस्ट्रीको बेसिक र फाउन्डेसनल कन्सेप्ट हामीले बुझेको कारणले गर्दा ए यो मान्छेको लागि म गइदिन्छु, त्यो मान्छेको लागि म गइदिन्छु भनिरहनै पर्दैन। किन? हामीले कन्सेप्ट हामीले बुझिसक्यौँ। र परमेश्वरलाई महिमा होस्। लास्ट एउटा यो स्टोरी भनेर म अन्त्य गर्छु ल। बिली ग्राम भन्ने प्रभुको दास एकदमै भयङ्कर, उहाँको प्रचार मात्रै होइन, उहाँको जीवनी पनि ठिक, उहाँको आफ्नो श्रीमतीसँगको जीवन ठिक, उसको परिवारसँगको जीवनी ठिक, यस्तो राम्रो, कसैले पनि उसलाई अम्ला उठाउन नसक्ने त्यस्तो दामी। अनि चार्ल्स टेम्पल्टन भन्ने मान्छे चाहिँ क्यानाडाको मान्छे हो। अनि उनीहरू दुईजना सेवकाई गर्दै गर्दाखेरि चाहिँ बिली ग्रामभन्दा पनि धेरै क्रुसेडहरूमा उसलाई बोलाउँथ्यो अरे। चार्ल्स टेम्पल्टन भन्ने बित्तिकै संसार हल्लायो त्यो मान्छेले। अनि सेवकाई गर्दै जाँदाखेरि बिली ग्रामले चाहिँ जहिले पनि ऊबाट सिक्थ्यो अरे, चार्ल्स टेम्पल्टन साथी भए तापनि उसकोबाट सिक्थ्यो अरे मिनिस्ट्रीको कुराहरूमा। अनि त्यहाँबाट अचानक के भयो भन्दै गर्दाखेरि चाहिँ उसलाई चार्ल्स टेम्पल्टनको सेवकाईमा के आयो, प्रश्न आउन थाल्यो उसले गर्दै गरेको कुराहरूमा, के परमेश्वर साँचो हुनुहुन्छ? त्यस्तो डरलाग्दो परमेश्वर, परमेश्वरले प्रयोग गरेको मान्छे, उसको सेवकाईमा उसलाई प्रश्न गर्न थाल्यो, के साँच्चै परमेश्वर हुनुहुन्छ त भनेर उसले प्रश्न गर्न थाल्यो। त्यहाँबाट ऊ के भन्न थाल्यो, उसले त्यहाँबाट उसले डिनाउन्स गर्यो, उसले म विश्वासी होइन अब। उसले किताब लेख्यो फारवेल टु गड, परमेश्वरलाई बिदा छ है भनेर उसले। त्यस्तो भयङ्कर प्रभुको दास। मिनिस्ट्रीमा केही पनि हुँदो रहेछ, मान्छेले राम्रोसँगले गर्दै गरेको पनि एन्ड चाहिँ हेर्नु पर्यो हामीले, अन्त्य चाहिँ ठिक हुनुपर्छ सेवकाईको भन्ने। कसरी हामीले सुरु गरेको त्यो मतलब भएन, तर अन्त्य राम्रो हुनुपर्छ हाम्रो भने। र प्रभुले हामीलाई सेवकाई दिनुभएको छ, हाम्रो हातमा, प्रत्येकको हातमा सेवा दिनुभएको छ, सेवकाई मिनिस्ट्री दिनुभएको छ। यसलाई चाहिँ हामीले राम्रोसँगले फिनिसिङ हामीले दिन सकेको होस् र प्रभुलाई महिमा होस्। र प्रभुले हामीलाई एकदमै यो कुराहरूमा डोर्याउनु भएको होस्, उहाँले हामीलाई सहायता गर्नुभएको होस्। सेवकाईलाई हामीले एकदमै प्लान ए बी बनाउनु हुँदैन सेवा गर्ने मान्छेले, फेरि मिनिस्ट्री गर्ने मान्छेले है। अब मिनिस्ट्री गर्नुहुन्न भन्दा मेरो भन्नु केही पनि छैन, तर भविष्यको दिनमा गएर म पक्का सेवा गर्छु भन्ने त्यस्तो छ भने चाहिँ हाम्रो कुनै पनि अरू योजनाहरू विकल्पहरू हुनु भएन। अब म सेवा गर्छु, त्यहाँबाट म भएन भने म यो गर्छु, म यो गर्छु, त्यो गर्छु भन्नु हामी जे जस्तो भयो भने परमेश्वरले मलाई सेवा गर्नुको लागि बोलाउनु भएको छ, अन्तिम समयमा म के गर्छु, म सेवा गर्छु म। हालेलुया। त्यो हुनु पऱ्यो नि हाम्रो है, एकदमै भ्याल्यु पिपल। सेवकाई गर्दै जाँदाखेरि हामीले मान्छेलाई भ्याल्यु गर्नु पर्यो, मान्छे चाहिँ मूल्यवान हो भन्ने हामीले थाहा गर्नु पर्यो है। मान्छे चाहिँ सानो तर चर्च चाहिँ ठुलो हो भन्नु थाल्यो भने भएन, त्यो गलत भयो त्यो पनि होइन। मानिस ठुलो, मिनिस्ट्रीभन्दा पनि मान्छे चाहिँ ठुलो। त्यही भएर हामीले मानिसहरूलाई राइट तरिकाले व्यवहार हामीले गर्नु सक्नुपर्छ। र I don't know, हामी बाहिरको कुराहरू म I don't wanna talk about it, तर हाम्रो चर्चभित्र चाहिँ हामीले एकअर्कालाई राम्रो राइट भ्याल्यु, परमेश्वरले कसरी हेर्नुहुन्छ हामीलाई, त्यो भ्याल्यु परमेश्वरले त्यो छोरीलाई त्यो छोरालाई कसरी हेर्नुहुन्छ, अनि हामी को हो र तुच्छ तरिकाले हेर्ने। परमेश्वर बनाउनु हुनेले त सुन्दरी छौ, सुन्दर छौ भनेर परमेश्वरले आफ्नो छोराहरूलाई छोरीलाई भन्दैछ भने हामी को? न हामीले बनाएको, हामीले सृष्टि गरेको हो त मानिसलाई? होइन नि। राइट भ्याल्यु हामीले मानिसहरूलाई दिनु हामीले सिक्नुपर्छ। आउनुहोस्, हाम्रो पाउमा हामी खडा भएर परमेश्वरलाई हामी छोटो धन्यवाद दिउँ।